नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
प्रदेश संरचना खडा भएको करिब एक वर्ष पुग्दैछ, 7 महिना पुग्दैछ। हामीले दुईवटा आर्थिक सत्रहरूलाई सुव्यवस्थित गरेर यो प्रदेशलाई समृद्ध प्रदेश, खुसी जनता, जसरी नेपालको नारा सुखी जनता छ, कम्तीमा हाम्रो जनतालाई खुसी बनाउन सक्नुपर्छ भन्ने प्रतिबद्धताका साथ हामीले कार्यान्वयनको दोस्रो चरणमा प्रवेश गरेका छौँ। पहिलो योजना निर्माणको चरण, अर्को यो वर्षलाई कानुन निर्माणको आधारभूत कानुन जो प्रदेशले बनाउनुपर्छ, कानुनहरू बनाउनका निम्ति यो वर्षलाई छुट्याइएको छ। अर्को यो प्रदेशको संरचनालाई कस्तो बनाउने भन्ने योजना कार्यान्वयनको वर्षको रूपबाट आधारभूत संरचनाहरू खडा गर्ने वर्षको रूपबाट लिएको छ र यसको जगमा यसको समृद्धि र जनताको सुखमय जीवनको नयाँ सुरुवातको यात्रा हामीले जसरी परिकल्पना गरेर ठुलो राजनीतिक आन्दोलन समाप्त गर्यौँ, त्यसपछि शासकीय स्वरूपमा एउटा नयाँ रूप, नयाँ उत्साह, नयाँ जागर, नयाँ जिम्मेवारीका साथ लैजानका निम्ति सबै अड्डाहरूलाई नयाँ कार्यशैली, नयाँ जिम्मेवारी र आम जनतालाई पनि एउटा सुव्यवस्थित, अनुशासित र मर्यादित समाज निर्माणको निम्ति जो हामीले परिकल्पना गरेका छौँ, यो परिकल्पनाको साकारको शुभारम्भ भएको करिब अब वार्षिक एक वर्षको रूपबाट वार्षिक कार्यतालिका अनुरूप हामी यो कार्य सम्पादन गर्न गइरहेका छौँ। यस सन्दर्भमा ट्राफिक सम्बन्धी हाम्रो प्रदेश मन्त्रालयको तर्फबाट र प्रदेश ट्राफिक प्रहरी हेडक्वार्टरको तर्फबाट केही होमवर्क हामीले टुङ्ग्याइसकेका छौँ र केही समय पछाडि हामीले यसलाई एउटा विधिवत ढङ्गले कार्य सम्पादन गर्नेछौँ। अहिलेको वर्ष हामीले 3वटा रिफ्रेस सेन्टर, जहाँ सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशको पनि रुट पर्न आउँछ र हाम्रो पूर्व पश्चिम सुस्तादेखि कर्णालीको तीरसम्ममा रहेको राजापुरसम्मको क्षेत्रलाई हेरेर हामीले 3वटा रिफ्रेस सेन्टरको परिकल्पना गरेका छौँ। सम्भवतः 3वटा रिफ्रेस अहिलेको वर्षमा हामीले पुरा गर्ने गरी सुनौल बर्दघाटमा एउटा, लमहीमा दोस्रो, बाँसगढी बर्दियामा 3वटा अहिलेको हाम्रो योजनाभित्र रहन्छ। त्यसलाई हामीले परिकल्पना गरेका छौँ। सीसीटिभी जडित त्यहाँ रिफ्रेस सेन्टरमा अनिवार्य सबै सवारी चालकहरूले त्यो अनुशासन पुरा गर्नुहुन्छ र त्यहाँ राम्रो गार्डनदेखि ल्याएर अन्य जो डेकोरेसन गर्नुपर्नेछ, म यहाँभित्र रहेका विभिन्न एजेन्सीहरू जो तपाईँहरूले सुरक्षित यात्राको परिकल्पना गर्नुभएको छ, सहयोगको निम्ति तत्पर हुनुभएको छ, म तपाईँहरूलाई सुनौल बर्दघाटमा बन्ने संरचनामा तपाईँहरूलाई साझेदारी गर्नको निम्ति आजै आह्वान पनि गर्न चाहन्छु। र हामीले चालकहरूका निम्ति पहिलो त जनचेतनाका निम्ति तपाईँहरूले चलाए जस्तै सबैले अभियान चलाउनु नै हुनेछ। प्रदेश सरकारको तर्फबाट हामीले एउटा अनिवार्य नियम बनाएका छौँ। हरेक सवारी चालकले आफ्नो घोषित हाम्रो प्रदेश ऐनले निर्धारण गरेको ड्रेस लगाउनै पर्छ।
नलगाएको गाडीहरू चल्न पाइँदैन। यसको निम्ति हामीले कार्यविधि बनाइरहेका छौँ। केही समय पछाडि हामीले नै पहिला सुरुवात गरिदिन्छौँ। सम्बन्धित एजेन्सीहरूले आफ्ना आफ्ना गाडीहरू, विद्यालय होलान्, निजी होलान्, यो एउटा 5 नम्बर प्रदेशको पहिचानको रूपबाट, सुरक्षित यात्राको पहिचानको रूपबाट हामीले सुरु गर्नेछौँ। यसमा तपाईँहरूले आनाकानी गर्नुहुने छैन, मैले तपाईँहरूलाई आजै अपिल गर्न चाहन्छु। र हामीले आफ्नो ट्राफिक सुव्यवस्थाका निम्ति त्यसको इक्विपमेन्टहरू र त्यसको कार्यदक्षताको निम्ति विभिन्न ढङ्गले हामीले त्यसको कार्यदक्षतालाई अभिवृद्धि गर्ने गरेर पनि योजना बनाउनेछौँ, जहाँ हाम्रो ट्राफिकको अन्यत्रको ट्राफिकभन्दा बढी क्रियाशील हुन सक्ने सक्षम आफ्नो एजेन्सीको रूपबाट ट्राफिक प्रहरी शक्तिलाई पनि हामीले व्यवस्थित गर्नेछौँ। यो कुरा राख्न चाहन्छु। र तपाईँहरूलाई आजै के पनि सूचित गर्न चाहन्छु भने हामीले GPS सिस्टमबाट मात्र यो प्रदेशमा गाडी चलाउन पाउने एउटा गाइड राख्छौँ। जसले GPS राख्छ त्यसलाई मात्र प्राप्त हुनेछ। त्यो हामी ऐन जारी हुने बेलादेखि नै तपाईँहरूलाई चाहिँ हामीले भन्ने नै छौँ। र त्योभन्दा पूर्व अन्तरिम कालमा हामीले चाहिँ टाइम कार्डको रूपबाट अनिवार्य सबै ट्राफिकहरूले त्यहाँ योजना बनाइराख्नु भएको छ। कति समयका निम्ति कति पुग्ने टाइम कार्ड हरेकको गाडीमा राख्ने व्यवस्थापन, एउटा पहिलो आफ्नो एजेन्सीहरूलाई सुदृढ गर्ने योजना न्यूनीकरणका लागि पहिलो पूर्व तयारीका रूपबाट हामीले यति गरेका छौँ। त्यसका निम्ति हामीले विभिन्न सेमिनारहरू र हामीले त्यसका निम्ति छुट्टै समिति पनि गठन गरेका छौँ, जहाँ ट्राफिकका प्रमुख पनि हुनुहुन्छ र मन्त्रालयका एजेन्सीका साथीहरू हुनुहुन्छ। त्यो रोडम्याप बनिसकेपछि हामीले यो प्रदेशमा सुरक्षित यात्राको निम्ति र सिस्टममा अन्यत्रभन्दा राम्रो गरे भन्ने एउटा सन्देश दिन चाहेको हो। यो कुरालाई तपाईँहरूले सबै एजेन्सीहरूले आत्मसात गर्दै हुनुहुनेछ र तपाईँहरूले जो जो सहयात्रा गर्नुभएको छ र आम जनसमुदायलाई पनि यो कुराको ज्ञात हुनको निम्ति हामीले विभिन्न एजेन्सीहरू मार्फत ठुलो सेटहरू व्यवस्थित गर्ने हामीले योजना बनाउनेछौँ। आज यो ट्राफिक र हेडक्वार्टरको तर्फबाट र सुरक्षित यात्रा नेपालद्वारा जो संयुक्त रूपले आयोजना गर्नुभयो, यो शुभारम्भ फेजको रूपबाट, आजको उद्घाटनको फेजको रूपबाट यसलाई तपाईँहरूले आत्मसात गर्नुहुनेछ, जसका निम्ति सहकार्य गर्दै विभिन्न विद्यालयबाट विद्यार्थी शिक्षक साथीहरूले आफ्नो ऐक्यबद्धता जनाउनु भएको छ। सबै क्षेत्रमा आम जनतालाई पनि अरू सङ्घ संस्थालाई पनि यो विषयमा सरोकार राख्ने, कोही पनि दुर्घटनाबाट सकेसम्म न्यूनीकरण मात्र होइन, यहाँबाट चाहिँ दुर्घटना त्यस्तो विशिष्ट स्थितिमा मात्रै हुन सक्छ, अन्यथा सामान्य बच्न र बचाउन सक्ने समय र आफ्नो सचेतनताका कारणले गर्न सक्ने जिम्मेवारी पनि पुरा नगर्दा जो दुर्घटना बढेको कुरा विभिन्न संस्थाका साथीहरूले राख्नुभयो, यसमा हामी सबैले ड्युटी पुरा गर्छौँ। र मजदुरहरू जसले आफ्नो यो ड्युटीका निम्ति आफ्नो अधिकार राइटको निम्ति लड्ने एउटा कुरा हो, तर अनुशासन राज्यमा दुईवटा कुरा हुन्छ, एउटा कर्तव्य हुन्छ, एउटा अधिकार हुन्छ। अधिकार पनि सुनिश्चित हुन्छ, कर्तव्य पनि सुनिश्चित हुन्छ। अधिकार मात्रै माग्ने, कर्तव्यबाट विमुख हुन पनि हुँदैन। र त्यहाँभित्रको कार्यशैली, व्यवहार र त्यहाँभित्र यात्रुहरूसँग प्रस्तुत हुने कार्यशैलीमा पनि ठुलो कोचिङ गर्नको निम्ति, प्रशिक्षित गर्नको निम्ति, किनकि हामीले एउटा नयाँ सभ्यताको सुरुवात गर्दैछौँ। अहिले हाम्रो समाज असाध्यै ठुलो द्वन्द्वबाट स्थापित हुन आउने बेलामा धेरै ठुलो अराजकता जो तपाईँ हामीले परिकल्पना गर्छौँ सुन्दर समाजको, देशको र सुन्दर सडकहरूको सामूहिक जिम्मेवारीको, अहिले कोही पनि त्यो जिम्मेवारी सबै कि सरकारको वा फल्ना एजेन्सीको भनेर उन्मुक्ति पाउने जो बन्यो यो वातावरण सम्भवतः अब बन्ने स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहका आफ्ना कानुनहरू, नियमहरू, अधिकार पनि सुरक्षित गर्नेछन् र कर्तव्य पालनाका निम्ति पनि ड्युटीफुल बनाएपछि मात्रै हाम्रो संविधानले परिकल्पना गरेको समाज र जनताको चेतना माथि आउन सक्छ। यसको निम्ति जो शुभारम्भ आज गर्नुभयो, तपाईँहरूलाई धेरै प्रदेश सरकारको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ऐक्यबद्धता, किनकि यो भित्र हामीसँग अहिले सवारी चापहरू बढेको छ। यो हामीसँग सडकको संरचना केही वर्ष पुराना जो चाहिँ त्यस बेलाको परिकल्पनामा गरिएको थियो, आजको परिकल्पना छ। आजभन्दा 20 वर्षपछि हुने सवारी चाप र मानवीय चापको पनि परिकल्पना गर्नुपर्छ। सायद भौतिक संरचनाहरूको निम्ति पनि हामीले त्यही ढङ्गले यो प्रदेशमा के गर्न हुने, के गर्न नहुने, भन्ने कुरा चाहिँ हामी निर्धारण गर्ने नै छौँ। यो वर्ष परिकल्पनाको वर्ष, कानुन निर्माणको वर्ष र पूर्वाधार स्थापना गर्ने वर्षको रूपबाट प्रदेश सरकारले दिएको छ। मैले भने प्रदेश सरकारको तर्फबाट तीनवटा कार्यक्रमलाई सुव्यवस्थित यो ट्राफिक र सुरक्षा क्षेत्रमा सार्वजनिक यातायात र त्यो भित्र व्यवस्थित गर्ने कार्यलाई हामीले रिफ्रेस सेन्टरको रूपबाट अभिव्यक्त गर्छौँ, जसले एउटा सन्देश दिने हो। त्यसपछि त्यसको विस्तार हुँदै जान्छ। राम्रा गार्डन सहित त्यहाँभित्र तपाईँहरूलाई के के गर्ने त्यसमा चाहिँ तपाईँहरूले मद्दत गर्नुहुन्छ। म सबै एजेन्सीहरूलाई तपाईँहरूले फन्डिङ गर्छौँ भनेर जो प्रतिबद्धता राख्नु, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
केही हुन्न, पर्दैन। अब यो मिल्दैन, अनसाइजको छ त।
यो लाइन कम्प्लिट गरेपछि पछि पछाडि आउनु पर्दैन। हामी डाइरेक्ट यहीँ जाऊँ कि फेरि होइन।